यहाँलाई।
धन्यवाद छ। पाथिभरा च्यानललाई पनि धेरै धेरै धन्यवाद छ मलाई यसरी बोल्ने मौका दिनुभएकोमा सपरिवारलाई धन्यवाद छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब म चाहिँ अब बढी चाहिँ चलचित्रको गीत सङ्गीतमा अलिकति सक्रिय सङ्गीतकारका रूपमा अहिले अलिक काम बढी गरिरहेको छु। त्यसले गर्दाखेरि चलचित्रकै गीत सङ्गीतमा अलिकति बढी आफूलाई चलचित्र गीत सङ्गीतमै आफूलाई सक्रिय बनाइरहेको छु अहिले।
जस्तो यहाँ आजभोलि चलचित्रमा बढी व्यस्त हुनुहुन्छ, होइन?
हजुर
विभिन्न चलचित्रहरूमा सङ्गीत भर्नुहुन्छ।
हजुर
यहाँ आफै गायक, तर सङ्गीतप्रति चाहिँ बढी तपाईँले आजभोलि झुकाव राख्न थाल्नुभयो।
हजुर। अब सङ्गीत त अब एउटा सङ्गीतकार बन्नु पनि एउटा सङ्गीतको पाटो नै हो होइन। अब सुरुमा चाहिँ म झापाबाट काठमाडौँ आउँदाखेरि चाहिँ गायककै रूपमा आएको हो। मफसलबाट काठमाडौँसम्म आउँदा रेडियो नेपालमा मैले गायनमा उत्कृष्ट गायकको रूपमा उपाधि जिता पनि म गायककै रूपमा आएको हो। तर अब त्यही परिस्थिति, विविध परिस्थिति, अब सङ्घर्ष गर्दाका पलहरूमा चाहिँ अब कठिनाइका कारणले गर्दाखेरि अब मेरो व्यक्तिगत रूपमा रिलेटिभ अब अलिकति गीत सङ्गीतमा, नेपाली गीत सङ्गीतमा अलिकति होस्टेमा हैसे गरिदिने पनि त्यस्तो अग्रज व्यक्तित्वहरू कोही नहुनु भएको कारणले गर्दाखेरि चाहिँ अब सङ्गीतकारतिर चाहिँ अलिकति विकास चौधरी गायनभन्दा पनि विकास चौधरी चाहिँ यता सङ्गीतकारतिर चाहिँ अलिक बढी रूपमा सक्रिय भएँ। र अहिले आएर चाहिँ अब यसमै नै अलिकति अगाडि मेरो पाइला अगाडि बढ्यो। त्यसले गर्दाखेरि अब सङ्गीतकारकै रूपमा अब चिनिने प्रयास गरिरहेको छु।
अब एक किसिमले जति पनि राम्रा गायकहरू छन् ऊ राम्रो सङ्गीतकार पनि बन्नु चाहिँ पर्दो रहेछ नि।
हजुर। होइन, एकदमै एउटा राम्रो गायक आफैमा पनि सङ्गीतकार हो। तर अब उहाँले अब त्यो व्यक्तिले चाहिँ सङ्गीत गर्ने या गाउने कुरामा चाहिँ अब आफूले निर्णय गर्ने हो। तर एउटा कुशल गायकमा सङ्गीतकारको पनि गुण हुन्छ, त्यो चाहिँ म स्वीकार्छु।
आजभोलि एक किसिमले चलचित्रहरू धमाधम बनिरहेका छन्, एक किसिमको अहिले नयाँ पिँढीहरूले चलचित्रहरू बनाइरहेका छन्।
हजुर हजुर।
चलचित्रमा सङ्गीत भर्दाखेरि चाहिँ के आर्थिक लाभ चाहिँ अलिक राम्रो हुन्छ कि क्या हो?
त्यस्तो आर्थिक लाभ त अब बढी मात्रामा हुँदैन, तर अब नाम चाहिँ छिटो परिचित हुने, श्रोतासँग चाहिँ छिटो नजिक पुग्ने माध्यम चाहिँ चलचित्र हो। किनभने एउटा ठुलो टिमले बनाएको हुन्छ। त्यो चलचित्रको गीत सङ्गीतदेखि लिएर कथादेखि लिएर द्वन्द्वदेखि लिएर छायाङ्कनका कुरादेखि लिएर सम्पूर्ण प्राविधिकहरूको टोलीको एउटा एकबद्ध भएर हामी गरेका हुन्छौँ। युनिटी चाहिँ ठुलो हुन्छ। युनिटी ठुलो भएको कारणले गर्दाखेरि चाहिँ चलचित्रको गीत सङ्गीत चाहिँ अलिकति छिटो श्रोता दर्शक सामु चाहिँ पुग्ने एउटा माध्यम हो। त्यति चाहिँ फाइदा छ चलचित्रको सङ्गीत गीत सङ्गीत गर्दाखेरि। अब आर्थिक रूपमा त अब त्यस्तो फाइदा छैन। अब लुक्सको कुरामा चाहिँ अब यदि चलचित्र क्षेत्रमा अभिनयतिर लाग्ने हो भने अब लुक्सको कुराहरू आउँछ, त्यसमा विविध कुराहरूको खाँचो पर्छ। तर गीत सङ्गीतमा लाग्ने व्यक्तिहरूमा चाहिँ अब गायकलाई गलाको खाँचो र सङ्गीतकारलाई चाहिँ क्रिएसन गर्ने क्षमताको खाँचो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब हजुरले लुक्सको कारण चाहिँ एकदमै भनिदिनु भएको कारण यहाँलाई धन्यवाद दिन चाहन्छु। अब म चाहिँ बिल्कुलै चलचित्रमा पर्दामा नआउने, पर्दा पछाडि चाहिँ बसेर चलचित्र क्षेत्रलाई, गीत सङ्गीत क्षेत्रलाई चाहिँ योगदान पुर्याउने व्यक्तिको रूपमा मात्रै आफूलाई अगाडि बढाउने छु जस्तो लागेको छ मलाई चाहिँ। अब आफूले गरेको कामहरू होइन, आफ्ना सन्तानहरू सबै नै प्यारा नै हुन्छन्। अब तर त्यो कुराभन्दा पनि अब विशेष गरी अब गीत सङ्गीतको कुरा गर्दाखेरि चाहिँ अब मेरो सुरुवातको मेरो डेब्यू चलचित्र भनेको चाहिँ सिन्दुर हो। सिन्दुर जुन चलचित्र सिनेमास्कोप फर्मेटमा बनेको थियो, मेरो डेब्यू चलचित्र हो। सिन्दुरको गीत सङ्गीत मलाई एकदमै मन परेको र अहिले आएर चाहिँ मलाई चलेछ बतास सुस्तरी अनि के अरे जस्तै मलाई अहिले चाहिँ आजभोलिको बजारमा आजभोलिको श्रोताहरूसँग चाहिँ मलाई क्लोज बढी से बढी क्लोज गराउने गाना चाहिँ मलाई ठ्याक्कै विकास चौधरी भनेर चिनाउने चाहिँ अहिले सेल्फीको जमाना भन्ने गानाले गर्दाखेरि चाहिँ यो गीतहरू चाहिँ मलाई एकदमै मनपर्छ र यो गीतले चाहिँ श्रोतासँग विकास चौधरीको अलिक नजिकता चाहिँ गरायो। त्यो कारणले गर्दाखेरि गीतहरू चाहिँ अलिक मनपर्छ मलाई बढी।
जस्तो सुकै सङ्गीत अथवा भनिन्छ नि अलिकति गायकले यस्तो सङ्गीत गरिदिनु पऱ्यो विकास चाहिँ यो किसिमको भनेर तपाईँलाई भन्न बित्तिकै त्यो सङ्गीत गर्न तपाईँ तयारी होइन?
हजुर। अब हामी तयारी चाहिँ हुन्छौँ हुन चाहिँ। अब कतिपयले चाहिँ प्रभावित होइन हाम्रो हिन्दी गानासँग चाहिँ अब मिल्दोजुल्दो गाना चाहिँ मलाई यो सेम गाना बनाइदिनु पर्छ भनेर आउनुहुन्छ। तर त्यो चाहिँ अब हामीले त्यस्तो गर्नु हुँदैन, कपिराइटका कुराहरू हुन्छन्, अर्काको क्रिएसनको कुराहरू हुन्छ। त्यस्तो।
बेलामा चाहिँ हामीले त्यस्तो काम गर्नु हुँदैन र म गर्दिनँ पनि। तर उहाँले त्यस्तो खालको कन्सेप्ट दिनुहुन्छ, तर मैले त्योसँग जुन मिल्दोजुल्दो चाहिँ होइन, त्योभन्दा फरक किसिमले अझ त्योभन्दा माथि बनाउने कोसिस चाहिँ गरिन्छ।
अब आजभोलि त एक किसिमले सङ्गीतकारहरूको एउटा रेट हुन्छ, चलचित्रमा एउटा रेट, आधुनिकमा एउटा रेट।
हजुर।
यहाँले चाहिँ के छ तपाईँको रेट बताउन मिल्छ?
अब रेट भनेर अब गीत सङ्गीतको रेट त अब यति नै भनेर चाहिँ हुँदैन होइन। तै पनि अब मिल्दोजुल्दो अब परिस्थिति हेरेर मसँग काम गर्नको लागि सर्वप्रथम पहिला कस्तो खालको व्यक्तित्वहरू आउनुहुन्छ होइन, उहाँहरूले कस्तो खालको, उहाँहरूले कति इन्भेस्ट गर्न सक्नुहुन्छ, त्यसैलाई मध्यनजर राखेर चाहिँ मैले आफ्नो पारिश्रमिकहरू लिन्छु। लिन चाहिँ अब थोर बहुत भन्ने कुरा त छँदैछ।
ए,
भावी उद्देश्य के भन्नु इन्डिङ गर्नुहोस्।
अब आगामी तपाईँका लक्ष्य कुनै स्पेसल यो क्षेत्रमा रहेर
लक्ष्य त अब मेरो बाल्यकालदेखि नै मेरो जब मैले गीत सङ्गीत सुने, मेरो मस्तिष्कले सुन्यो, त्यतिन्जेलदेखि नै मलाई गीत सङ्गीतले एकदमै छोयो। त्यो कारणले गर्दाखेरि मेरो कालान्तर जीवनभरि म बाँचुन्जेलसम्म यो धरतीमा रहन्जेलसम्म चाहिँ गीत सङ्गीतमै लाग्ने। त्यो चाहे चलचित्रको गीत सङ्गीत होस्, चाहे लोक सङ्गीत होस्, चाहे आधुनिक सङ्गीत होस्, यही गीत सङ्गीतमै लाग्ने र यही सङ्गीतमा लागेर आफ्नो चाहिँ जीवन चाहिँ यसैमा त्याग्ने मेरो एउटा सोचाइ छ। र मेरो तत्कालको सोचाइ चाहिँ अब भाग्यले साथ दियो र अमेरिकन एम्बेसीले अनि सबै एउटा साथ दियो भने चाहिँ म अब अमेरिकाको लागि छिटै यो जेठको पहिलो हप्ता चाहिँ म अमेरिकातिर जाँदैछु। यदि उहाँहरूले मलाई सपोर्ट गर्नुभयो, उहाँहरूले मलाई पत्याउनु विश्वास गर्नुभयो भने म चाहिँ अमेरिका जाँदैछु। यदि दिनु भएन छ भने पनि गीत सङ्गीतमा कालान्तर लागिरहनेछु। यही नै हो मेरो भविष्यको योजना।
तपाईँ प्रोग्रामको लागि जान खोजिरहनु भएको हो कि उतै बस्न?
होइन, अब उतै बस्नको लागि त होइन, प्रोग्रामको लागि हो। म 2 महिना प्रोग्राम, हामीले भिजा चाहिँ 3 महिनाको दिने कुरा छ। म ओन्ली प्रोग्रामको लागि मात्रै, गीत गाउनको लागि मात्रै, गीत गाउने अनि आफ्नो कलाहरू, मेरो एल्बम पनि छ। मेरो 3वटा एल्बम चाहिँ कोलोराडो, अमेरिकाको कोलोराडोमा मैले एकल सङ्गीतमा 3वटा एल्बम निक्लिएको छ। त्यसको कामहरू सकिएको छ। त्यसको चाहिँ विमोचन पनि गर्ने र त्यहाँ बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, अझ भुटानी दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ प्रत्यक्ष रूपमा भेटघाट गर्ने, उहाँहरूकै गीत सङ्गीत एल्बमहरूकोमा सङ्गीत गरेको छु। त्यो कारणले गर्दाखेरि मात्रै जान आँटेको।
अब त्यहाँ पुग्नुहोस् र विशेष गरेर के छ भने कलाकारहरू अमेरिका छिरिसकेपछि त्यहाँ एक किसिमको लिसो गम हुन्छ अरे, टाँसिन्छन् अरे होइन, त्यो बाटो फुत्केर आउनु होला।
हजुर, त्यस्तो हजुर होइन, त्यस्तो त अब त्यो लिसोले चाहिँ अब कस्तो हुन्छ भने त्यो लिसोको छेउछाउ जाने चाहिँ अब गर्ने मान्छेहरूलाई चाहिँ त्यस्तो हुन जान सक्छ। अब म चाहिँ अब आफ्नै अब अहिले नेपालमै अब मैले लगभग यो 72 सकेर 73मा चाहिँ मैले लगभग घटिया पनि मैले 10वटा चलचित्रको गानाहरू चाहिँ कम्पोज गर्नुपर्ने छ। मलाई अहिले नै सबै फिक्स भइसकेको कारणले गर्दाखेरि पनि मैले फर्किनुपर्ने छ उताबाट। अब भविष्यमा हेरौँ 8-10 वर्ष 15 वर्ष पछाडि के हुन्छ, तर जहाँसम्म लाग्छ मलाई प्रवासमा बस्ने रहर चाहिँ छैन। नेपाली गीत सङ्गीतमै लागेर आफ्नै माटोमा चाहिँ आफूलाई चाहिँ एउटा भनौँ न यही नै विलिन हुने मलाई चाहिँ एउटा रहर छ, आफ्नै ठाउँमा आफ्नै गाउँमा।
अब जाँदा जाँदै 8-10वटा फिल्महरूको सङ्गीतको मेरो काँधमा जिम्मेवारी छ, भारी छ, जसलाई मैले पुरा गर्नु छ भन्नुभयो होइन।
हजुर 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 हजुर।
यसरी योमा धेरै चलचित्रहरूको सङ्गीत भर्ने एउटा जिम्मेवारी आउँदाखेरि त कहिलेकाहीँ त विकास चौधरी साँच्चै नै एउटा सङ्गीतमा अथवा सङ्गीत सृजना गर्न, सङ्गीत सर्जकमा पनि निकै सशक्त व्यक्ति भइसकेछ भन्ने चाहिँ महसुस हुन्थ्यो हो नि।
अब मैले सशक्त त आफूलाई भइसकेको छु जस्तो त लाग्दैन, तर मलाई जति मैले अहिले काम गरिरहेको छु नेपाली चलचित्र उद्योगका निर्माता निर्देशक भाइहरूसँग, उहाँहरूले चाहिँ मलाई अलिक बिलिभ गरिरहनु भएको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि पनि मैले काम गरिरहेको छु होइन। त्यसले गर्दाखेरि सशक्त त भइसकेको छुइनँ, तर आफूलाई सशक्त व्यक्तित्व बनाउनको लागि चाहिँ लागि।
शुभेच्छा साथ समयको लागि एकदम धन्यवाद।
धन्यवाद छ। अब मलाई पनि यसरी बोल्ने मौका दिनुभएकोमा सर्वप्रथम पहिला मेरो आदरणीय गार्जेन सागर सुब्बा दाईलाई म हृदयबाटै धन्यवाद दिन चाहन्छु र पाथिभरा च्यानललाई पनि यसरी बोल्ने मौका दिनुभएकोमा र हजुरलाई पनि मलाई यसरी अहिले मलाई समय दिनुभएकोमा टिमलाई चाहिँ म हृदयबाटै धन्यवाद दिन चाहन्छु र पाथिभरा च्यानलको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु।
हस्, बेस्ट अफ धन्यवाद।